मेचीमहाकाली बुहारी संयुक्त आवाज कन्काई शाखाको आयोजनामा लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत मानव बेचबिखन विरुद्ध अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। आज झापा गाँउपालिका वडा नम्वर ७ मदरगाछ स्थित जनकल्याण माध्यमिक विद्यालयको सभा हलमा आयोजित कार्यक्रममा स्थानीय बालबालिका, जनप्रतिनिधी लगायत संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाज कन्काई शाखाकी अध्यक्ष कल्पना भट्टराई उप्रेतीको अध्यक्षतामा आयोजित कार्यक्रमलाई संस्थाकी कन्काई शाखा सदस्य बिन्दा बास्कोटाले स्वागत गर्नुभएको थियो।
अतिथिज्यू तथा मञ्चासीन अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आफ्नो पुष्परूपी शब्दद्वारा स्वागत गर्न पाउँदा म एकदमै हर्षित छु। सर्वप्रथम त आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त कार्यसूचीका बावजुद पनि हाम्रो कार्यक्रमलाई महत्त्वका साथ समय दिइपाल्नु भएकोमा यहाँ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म र आयोजक संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उहाँले लैंगिक हिंसाको सुरुवात हाम्रो चिन्तनबाट सुरु हुने भएकाले आफ्नो विचारमा परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभयो। झापा गाँउपालिका वडा नम्वर ७ वडा सदस्य प्रेम गणेशको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको औचित्यमाथी प्रकाश पार्दै मेचीमहाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला अध्यक्ष गंगा भट्टराईले मेचीमहाकाली बुहारी संयुक्त आवाज शहर केन्द्रित गतिविधि भन्दा गाउँ र दूरदराजमा पिल्सिएका गरिब दिनदुखीको आवाज बन्न चाहेको बताउनुभयो।
हामीले कन्काईमा चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाजको उपशाखा चाहिँ भर्खरै मात्र स्थापना गरेका छौँ। भर्खरै मात्र सुरुवात गरेर यो कन्काई उपशाखाले पहिलो कार्यक्रम पनि आयोजना गरेको छ। सर्वप्रथम त म कन्काई उपशाखा सम्पूर्ण टिमहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो छोटो समयमा पनि कार्यक्रमको आयोजना गर्न सफल हुनुभएको छ र अभियानमूलक संस्था नै रहेकोले गर्दाखेरि पनि हामीले चाहन्छौँ। उहाँले परिकल्पना गरेर नै आज यो संस्था यहाँसम्म पुगेको छ। उहाँको परिकल्पना साथै हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यू, उहाँहरू दुईजनाको परिकल्पनाले गर्दाखेरि नै आज हामी यो स्थानमा पुगेका छौँ र हामीले मेचीमहाकाली बुहारी संयुक्त आवाजलाई चाहिँ 57वटा जिल्लामा चाहिँ शाखा विस्तार गर्न पनि सफल भएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका बुहारीहरूलाई एकमुष्ट रूपमा हामीले एकमुष्ट गरेर हामीले यो संस्था स्थापना गरेका छौँ, जहाँ चाहिँ हर दुखीहरूको आवाजलाई उठाउने काम गरेका छौँ। हर दुखी पीडितहरूको आवाजलाई हामीले न्यायका निम्ति उहाँहरूको आवाज बोलिदिने काम गरेका छौँ। हर दुखी पीडितहरूको लागि आवाज बोल्ने काम गरेका छौँ। हामीले मेचीमहाकाली बुहारी संयुक्त आवाज बुहारी नामाकरण गरिए तापनि हामीले पुरुष होस् या वृद्ध बालक जोसुकै होस्, हामीले सबैको आवाजहरू चाहिँ उठाउने काम गरेका छौँ। नामाकरण बुहारी भए तापनि हामीले हर कोही पीडित आवाजहरूको आवाज चाहिँ हामीले सम्बन्धित निकायसम्म पुर्याउने काम गरिरहेका छौँ।
कार्यक्रमको पहिलो श्रृङ्खलामा कालिदास फाउन्डेसनका प्रतिनिधिको तर्फबाट मानव बेचबिखनको वर्तमान अवस्था र यसको न्यूनीकरण विषयक अन्तर्क्रियात्मक कार्यशाला प्रस्तुत गरिएको थियो। कार्यशालाको सहजीकरण कालिदास फाउन्डेसनका प्रतिनिधि विवेक शिवाकोटीले गर्नुभएको थियो। उहाँले नेपालमा दैनिक 120 जना बालबालिका तथा महिलाको बेचबिखन हुने बताउनुभयो। घरेलु कामदारको रूपमा दासत्व तथा यौन दासीको रूपमा सुरु भएको बेचबिखनले मुलुकमा विकराल रूप लिँदै गएको उहाँ बताउनुहुन्छ।
अब यो वास्तवमा नेपाल सरकारले चाहिँ मानव बेचबिखन भनेको चाहिँ कुनै पनि मानिसलाई डर, धम्की, त्रास वा कुनै डर देखाएर वा अपहरण वा जालमा पारेर होइन त्यसरी कसैलाई लगिन्छ भने चाहिँ त्यसलाई चाहिँ मानव बेचबिखन भनिन्छ।
जनकल्याण माध्यमिक विद्यालयका प्रधान अध्यापक पदमप्रसाद अधिकारीले यस्तो सुन्दर र जनचेतनात्मक कार्यक्रमका लागि जनकल्याण माविलाई छनौट गरेकोमा धन्यवाद दिनुभयो। प्राध्यापक अधिकारीले चेतनाको कमी र शक्तिका कारण हिंसाका घटनाहरू घट्ने गरेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजबहादुर श्रेष्ठ, पुष्पाञ्जली महिला समूहकी प्रतिनिधिहरू, कन्काई उपशाखाकी उपाध्यक्ष लीलादेवी प्याकुरेल, सहसचिव पूजा भेटवाल, झापा जिल्ला समितिकी उपाध्यक्ष रोशनी अधिकारी, कन्काई उपशाखाकी सदस्य धनमाया नेउपाने, कोषाध्यक्ष सरिता नेपाल लगायत महिला, बालबालिका, शिक्षक शिक्षिका गरी 120 जनाको उपस्थिति रहेको थियो।
कार्यक्रमको समापन गर्दै कन्काई उपशाखाकी अध्यक्ष कल्पना भट्टराई उप्रेतीले महिला हिंसाको अन्त्यका लागि घरैबाट आफैबाट अभियानको थालनी गर्नुपर्ने बताउनुभयो।
यस कार्यक्रमले यस्ता खाले सामाजिक अपराधसँग जुन जुधिरहँदा कानुनी पहल सामाजिक अपराध मात्र नभएर समाजका हरेक वर्गहरूको सक्रिय सहभागिता र जनचेतना फैलाउनेछ भन्ने महसुस गर्दै यो कार्यक्रम म यही समापन गर्ने घोषणा गर्दछु।
कमल उपशाखाका प्रतिनिधिहरू, झापा जिल्ला कार्य समितिका प्रतिनिधिहरू लगायत झापा मदरगाछका महिलाहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रमको सञ्चालन कन्काई उपशाखाकी सचिव निर्मला बस्नेतले गर्नुभएको थियो। भरत प्रसाई, झापा गाउँपालिका, मदरगाछ।